सिकाउन त म सिकाउला तँलाई डान्स, तर तैँले मलाई गुरु दक्षिणा चाहिँ दिनु पर्ला नि फेरि।
दिन्छु बाबा दिन्छु, तर मलाई पर्फेक्ट डान्सर त बना।
हो? ओके,
ल
यसो गर्ने, 1
के गरेर त्यसो
1 हो क्या, 1 1
1 2 3।
2 3, आँखा बन्द गर्ने। अब 4, हुन त आँखा खोल्नु पर्यो नि त, देख्दैन होला फेरि।
के गर्ने भयो? 4
यो 1 2 3 4 हो है त।
1 2 3 4।
कालो चस्मा, कालो चस्मा,
है त ल कालो।
कालो चस्मा लौ है मैया विशाल बजारको। यसरी त झापड हाने जस्तो भयो आफूलाई। अलिकति त्यो भाव चाहियो क्या अनुहारमा। कालो चस्मा लौ है मैया विशाल बजारको, यस्तो वाला।
ए ल ल निस्का ल
ल यति भए पुग्छ, यति भए पुग्छ। अब धेरै सिकाउँदा पनि त बिग्रिन्छ।
तिमीहरू मात्रै सिक्ने, मैले चाहिँ सिक्नु परेन। लु मलाई पनि सिका।
आज त मेरो कत्रो भाव, खै त ढोक गर्नु परेन गुरुलाई।
ल
प्रणाम गुरु। खै ल
के को ढोगले सिकाउनु?
चुप लाग्न यहाँ डान्स मात्रै जान भयो, एक्टिङ चाहिने एक्टिङ।
यो एक्टिङ पनि सिकाउ।
मलाई चाहिँ पहिले सिकाइहाल न, सिक्यौ त त्यति भए पुगिहाल्छ नि।
दाइ आएपछि झन् मैले एक्टिङ पनि देखाउँछु भनेको छु।
ल पक्का सिकाउँछु, बस यहाँ बस,
ल ल
रोउ त। यो भ्यागु त रोए जस्तो भयो, मान्छे रोए जस्तो रो।
म रोइदिउँ।
यो चाहिँ त्यो सार्वजनिक शौचालयमा लाइन लाग्दाखेरिको रुवाई भयो। ए अप्ठ्यारो एकदम प्रेसरमा रोए जस्तो। ल पहिले यता हेरौँ, सरापी रोएर देखा। यो चाहिँ आफ्नै जिब्रो निलेर सर्किया जस्तो हो। राम्रो खालको रुवाई चाहियो।
पुरै मान्छे निल्नला जस्तो देख्यो नि आ गर्दा त।
आफ्नै जिब्रो निल्दाखेरि सर्किए जस्तो हो है।
पर्ख्यो मेरो फोन आयो। आमा दिलिप दाइको फोन, झन् दिलिप दाइ लिन जान्छु भन्दा चाहिँ बिर्सेर आएको।
के
लु लु लु
दिलिप दाइ पनि देखिन्छ खै त हेरौँ।
देखेँ म। हेलो दाजु नमस्कार, कहाँ गेटमा आइसक्यो? मेरो बाबा भोलि
ल कति घुम्छ। अब रिसाएको एक्टिङ गर। यो होइन, यो सुर्पनखा रिसाए जस्तो दिएको, सुर्पनखा सिम्पली रिसाउनु पर्यो।
कस्तो कस्तो त? ए ल, ए यस्तो
मेरो जस्तो अब मेरो कर्मले ओठ यस्तै दियो, त्यसरी नरिसाउ कि तिमी आफ्नै तरिकाले रिसाउ।
ल
हाँस त, यो किचकन्डी हाँसे जस्तो भयो।
दाजु आउनुहुन्छ भनेर मैले सुन पानी खर्चेर
ए नमस्कार दाजु, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार नमस्कार। हजुर आरामै छु।
यतातिर आसन ग्रहण गरौँ।
ए हस्
तँ दाजु नछोन नछो नछोन भने
झम्सिन खोज्छ, झम्सिन। राम्रो मान्छे देख्नै हुँदैन, ह्यान्डसम मान्छे देख्नै हुँदैन। ल ल ल हेर, हे भगवान्, ल ल ल,
प्रणाम गरिस् दाजुलाई।
उसको जुनी धन्य गरिदिनु दाजु, एकचोटि अङ्गल मारिदिनु पर्यो। ल ल ल
हस् ल।
यस्तो पनि
ल मैले दाजुलाई कमेडी होस्टेलमा बोलाएको थिएँ र कत्रो ठुलो चान्स पाइएन। राम राम।
क्यामेरा भएको भए सेल्फी पनि आउँदो रहेछ।
अब यसको सिधै स्वर्गमा बास हुन्छ, स्वर्गमै हो बास चाहिँ।
दाजु आरामै हुनुहुन्छ?
हजुर आरामै छु, ठिक छु। तपाईँहरू सबै आराम हुनुहुन्छ?
झन् झन् एकदम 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 झन् झन् कलिलो हुँदै जानुभएको छ।
एकदमै।
फुलको आँखामा फुलै संसार, सायद तपाईँहरूको हेराइमा होला।
आहा, मलाई धेरैले फुल भन्छन्। त्यो फुलवाला होइन कि मूर्खवाला फुल।
अनि दाजु अमेरिकाको बसाइ पनि उही नाचगाने हो।
नाचगाने हो।
यो अचम्म नाचेर यहाँसम्म आउनुभएको दाजु अमेरिका गएर नाच्नु नै भएको छ क्या।
ए गर्ने नै त्यही हो नि त।
सही कुरा हो। अहिले चाहिँ परदेशमा नेपालीहरू धेरै जानुभएको छ होइन। अब बच्चाहरू चाहिँ अलिकति विदेशी कल्चरसँग चाहिँ अलिकति नजिक भएको छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ नेपाली नै भाषा सिकाउने, नेपाली चाहिँ कला संस्कृति सिकाउने काम गर्न थालेका छौँ, गर्दैछौँ भनौँ न।
ए
राम्रो काम, ताली पड्काऊ।
यो त राम्रो कुरा हो नि।
यस्तोमा त ताली पड्काउनु पर्छ हामीले।
उहाँका विदेशी बच्चाहरूलाई पनि नेपालीमै सिकाउनु।
विदेशी बच्चाहरूलाई त होइन, विदेशी हाम्रै नेपाली बच्चाहरू, हाम्रै नेपालका नेपाली बच्चाहरू कोही आउँछन्, विदेशीहरू पनि आउँछन् नेपाली कल्चर सिक्नको लागि। तर हाम्रो मेन फोकस भनेको हाम्रै बच्चाहरू, हाम्रै नेपाली बच्चाहरूलाई नै फोकस गरेका छौँ हामी।
अनि हजुर त च्याम्म थप्पड खाइसकेपछि मात्र फ्याट्ट एक्टिङ गर्न सक्ने कलाकार भनेर चिनिन्थ्यो नि त यताका त, के यो सत्य हो?
सुपरस्टार भन्ने फिल्ममा चाहिँ नि मेरो को आर्टिस्ट हुनुहुन्थ्यो। मलाई चाहिँ साँच्चीकै हान्नु न त भन्थ्यो, म त रियल जस्तो लाग्छ नि त, रियल जस्तो आउँछ भन्ने टाइपको सिन थियो। तर उहाँले यस्तै हान्नुभयो कि त्यो मैले चाहिँ त्यो आँखा पनि हेर्न सकिनँ होइन।
झन् गहिराइमा डुब्ला भनेर गरेको, यस्तो गहिराइमा डुब्यो कि त्यो गहिराइमा निक्लिनै गाह्रो भएको थियो कि।
चकिलो गाला चाहिने रातो भयो होला।
हजुर हजुर,
के अरे कुनै बेलाको सुपरस्टार भर्सटाइल एक्टर अहिले चलचित्र क्षेत्रमा अलिकति पातलिँदा केही फिल हुन्छ कि हुँदैन त?
त्यस्तो फिल हुँदैन। मलाई राम्रोसँग थाहा छ कि मान्छेहरू होइन सधैँ एउटै ठाउँमा बसिरहन सक्दैनन् होइन, किनकि अप्स एन्ड डाउन भइ नै रहन्छ मान्छेको, हरेक मान्छेमा हुन्छ। जेसुकै होस्, मैले फिल्म लाइनमा काम गर्न पाइरहेको छु होइन, त्यसमै सन्तुष्ट छु। र हिजोको दिन पनि म भयङ्कर व्यस्त भएर पनि म त्यस्तो ठुलो भएको थिइनँ होइन, जस्तो थिएँ म त्यस्तै छु र भोलिको दिनमा पनि यस्तै रहनेछु। त्यस्तो उतार चढाव मेरोमा त्यस्तो केही लागेको छैन।
अहिलेका धेरै जसो कलाकारहरूले पनि
हजुर
दिलिप रायमाझी साँच्चीकै भर्सटाइल एक्टर हुन्, उहाँबाट मैले धेरै कुरा सिकेको छु भन्छन् अहिलेकाले पनि।
हजुर,
कस्तो लाग्छ त्यस्तो भन्दाखेरि?
खुसी लाग्छ। मैले पनि अहिले सिक्ने मौका, मैले पनि सिकि नै रहेको छु भनौँ न। यसमा चाहिँ पूर्ण रूपले सक्षम त भइँदैन, किनकि हरचोटि हामी फिल्म हेर्दाखेरि मैले यसलाई यसो गरेको भए हुन्थ्यो होला, यसलाई यसरी गरेको भए हुन्थ्यो होला भन्ने भइ नै रहन्छ होइन। त्यसले गर्दाखेरि सिक्ने सिकाउने क्रम चलिरहन्छ र चलिरहेछ भनौँ न।
सिक्ने सिकाउने भन्दा एउटा कुरो याद आयो, हजुरले त्यो सिक्ने सिकाउने क्रममा नायिकाहरू पनि धेरै बोक्नुभयो होला। कुन चाहिँ नायिकालाई बोक्दाखेरि चाहिँ आहा फेरि बोक्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो?
मलाई वास्तवमा नरानिकन भन्नुपर्दाखेरि चाहिँ सकेसम्म बोक्नु नपरे, कसैलाई बोक्नु नपर्छ जस्तो लाग्थ्यो कि, बोक्ने भनेपछि झ्याउ लाग्थ्यो मलाई, एकदमै दिक्क लाग्थ्यो कि।
अनि
अनि अर्को कुरा नै सुनेको थियो, नायिका जलसालाई बोक्दाखेरि दिलिप रायमाझीको ढाड सड्केर ढाड मड्केर एक हप्ता चाहिँ बेड रेस्टै गर्नु पर्यो अरे भनेर सुनेको थिएँ।
ल ल
होइन, त्यस्तो गर्नु परेको थिएन। जस अलिक हेभी थियो ऊ, अनि मैले एउटा डायलग पनि बोलेको छु क्या, होइन ढुङ्गा खान्छ कि क्या तिमी भनेर होइन, अलिकति गाह्रो भएको थियो, त्यस्तो बेड जस्तै लिनु परेको छैन, त्यति साह्रो कमजोर पनि छैन।
हजुर,
यसो गरौँ त दाजुको थोरै त्यो सुरुवातका दिनहरूका थोरै स्ट्रगलका केही रमाइलो कुराहरू यसो सुनाउनु केही छ त्यस्तो?
फिल्म लाइनमा 20 वर्ष बिताएँ होइन, 20 वर्षमा त धेरै दिनहरू छन् होइन सम्झिन लायकका। स्ट्रगल टाइमको दिनहरू सम्झिँदा चाहिँ रमाइलो लाग्छ होइन। हामी जुन बेलामा कोरसमा डान्स गर्थ्यौँ, पछाडि नाच्दाखेरि एउटा जिन्दगी एउटा टार्गेट के थियो भने जिन्दगीको अगाडि नाच्न पाएदेखि मजा आउँथ्यो होइन। हामी त आउट फोकसमा नाच्थ्यौँ नि त, फोकसमा नाच्न पाएदेखि चाहिँ होइन अलिकति केही होइन्छ जस्तो, अलिकति नाच्न पाए हुन्थ्यो भन्ने चाहिँ ठुलो सपना थियो। तर अहिले पनि त्यो चिजहरू सम्झिँदा रमाइलो लाग्छ।
दाजु हजुरले सबभन्दा फर्स्टमा एक्टिङ गरेको फिल्म कुन हो?
मैले फर्स्टमा अभिनय गरेको चाहिँ आदिकवि चलचित्र, आदिकवि भानुभक्तको बारेमा, उहाँको जीवनीमा आधारित त्यही आदिकवि भानुभक्त चलचित्र गरेँ मैले।
ए
त्यो फिल्मको एउटा सानो डायलग सुन्नु न त हजुर।
के
अब जस्तो भानुभक्तको बारेमा बनारस पढ्न जाँदाखेरि भानुभक्तको परिचय माग्दाखेरि होइन, अब जस्तो भानुभक्त त यति चाहिँ आँसु कवि हुनुहुन्थ्यो कि उहाँको परिचय माग्दा पनि उहाँले कवितामै श्लोकमै भन्नुहुन्थ्यो। त्यो फिल्ममा मेरो फर्स्ट त्यो सिन थियो बनारसमा सुटिङ गरेको, त्यसमा उहाँले परिचय माग्दाखेरि म एउटा सुनाइन्छु श्लोक अभिनय। पहाडको अति देश बेस तनहुमा श्रीकृष्ण ब्राह्मण थिया, खुब उच्च कुल आर्य वंशी हुन गई सत्कर्ममा मन्दिया, विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, उनका नातिमा भानुभक्त भनिकन हुँ यो जानी चिनी लिया भनेर चाहिँ त्यसरी मैले
आहा, कति राम्रो।
कसरी कण्ठ भयो दाजु यो?
म श्लोकहरू कण्ठ गर्नु पर्थ्यो, किनकि अब त्यो रूप
शैली पनि मिठो रहेछ।
जिम्मेवारी बोकेपछि त निभाउनु परिहाल्यो नि।
पाहुनालाई खालि बसाउने मात्र होइन नि त, के के खानुपर्छ सोध्नु पर्दैन। हजुरलाई के मनपर्छ के ल्याउँ हजुर?
म त यस्तो सजिलो छु कि तपाईँलाई जे मन लाग्छ खाने हुन्छ, मलाई जे मन लाग्छ तपाईँकोमा किचनमा, तपाईँको किचनमा चाहिँ जे सजिलो छ त्यही खाने हुन्छ।
आहा, हस्, म किचनमा गएर टक्क। हजुर,
तिमी यहाँबाट उठेर गयो भने दाजुलाई त्यही मनपर्छ।
होइन अहिले त आज हातभरि सुनाको औँठी लागेको त के हो, दिलु दाइ आउनुहुन्छ भनेर हो क्या हो?
यो एउटा चाहिँ खाली रहेछ,
एउटा गीतै छ त, हातका मैला सुनका थैला के गर्नु धनले जाऊ
म लिएर आइहाल्छु एकैछिन।
हस्,
भनेपछि जीवन राम्रैसँग चलिरहेछ।
रमाइलो छ, म इन्जोय गरिरहेको छु।
जीवनमा के पुग्या छैन जस्तो लाग्छ दाजु?
म एकदम सन्तुष्ट लिने मान्छे छु होइन। मलाई त्यस्तो जे छ जसो छ म त्यसमा रमाउँछु, म जसमा नि रमाउने टाइपको मान्छे हो। त्यसले गर्दाखेरि मलाई कुनै गुनासो छैन, जे छ ठिक छ, त्यसमै रमाइरहेको छु।
मलाई सोध्छु है दाजु, तपाईँको त्यो दर्पण छाया भन्ने फिल्म मैले हेरेको थिएँ क्या, त्यो फिल्ममा चाहिँ तपाईँको त्यो जिउभरि काउसोले लाएर आएर क्याम्पसमा आइसकेपछि हिरोइनलाई एउटा डायलग दिनुभएको थियो नि, क्या खतरा, यहाँ जिउभरि काँडा परेको थियो मैले तपाईँले त्यो बोल्दाखेरि। त्यो अलिकति सुन्नु न, क्या छ यार।
एक्सन मनपर्छ मलाई त।
ल ल ल एक्सन।
काउसो लाग्दा साह्रै चिलाउँछ भन्ने सुनेको थिएँ, यसलाई सहनलाई मृत्युलाई सहन भन्दा नि गाह्रो हुँदो रहेछ।
वाह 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 वाह।
हजुर, thank you very much.
के किन ल्याउली के किन खाने भनेर सोधेको थिएँ पहिला।
खै म यहाँ छेउमै बस्छु।
ल छेउमै बस, स्वादै आउँदैन होला ऊ छेउमा बस्यो भने।
ल्याउने अब कालो चियामा ल्याएर।
स्वाद छ?
मिठो मिठो, साह्रै मिठो।
ए मिठो छ अरे। आहा,
दाजु अहिलेसम्म कतिवटा जति चलचित्र खेल्नु होला?
त्यही 200वटा जति गरेँ होला।
साँच्चीकै खुसी भइराख्ने, रमाइलो गरिराख्नु पर्ने मान्छे भन्थे हजुरलाई, हो है? खाना खाँदा त 3 जना बराबरको एकैले खाइदिनुहुन्छ अरे।
मैले नै सुनेको थिएँ त, भात धेरै चाहिने दाजुलाई।
होला सायद म धेरै नै खान्छु होला।
तपाईँसँगै एउटा पिकनिकमा थिएँ म, त्रिभुवन पार्कमा, सबै लाइन बस्नुपर्ने, खाना सकिन्छ भनेर दाइ त पहिल्यै अगाडि यति यति। अनि दिलिप दाइ कता जानुभयो भनेर म खोज्न गएको त भात घट्दै गएपछि अनुहार देखेँ दाइको, त्यहीँ अगाडि हुनुहुँदो रहेछ, यति भात होइन, भात घट्दै गएपछि दाइ दिलिप दाइलाई देखेको मैले।
त्यति बेजत पनि नगर्नु।
जे पाए त्यही भन्छ यिनीहरू, माइन्ड नगर
तर खानामा सोखिन हुनुहुन्थ्यो,
सोखिन भन्नाले त्यही त म अचम्मको कुरा हो, मलाई भन्छन् मान्छेले कि खाना सोखिन छ भनेर, तर म भेजिटेरियन मान्छे हो, माछा मासु खाँदिनँ होइन।
म जस्तै म पनि भेजिटेरियन।
हो भेजिटेरियन हो, ल कस्तो खुसी लाग्यो।
हात समाउनलाई भेजिटेरियन भने हो।
यसले त एक घन्टा
त्यसले गर्दाखेरि अब भेजिटेरियन मान्छे हो म, त्यस्तो चोइस पनि छैन, अप्सन हुँदैन। अब जहाँ पाइ केही चिज पाइँदैन, बल्ल बल्ल पाउँछ त्यही खानेकुरै पायो, हाम्रो नेपाली दाल भात तरकारी पाइन्छ, बल्ल बल्ल पाइन्छ, यसलाई नै बढी दिइहालौँ न भन्ने टाइपको नि फेरि स्टोर गरिहाल्नु पऱ्यो नि त, फेरि नपाइएला भन्ने टाइपले होला सायद, त्यस्तो भयो धेरै खाएको होला मैले।
सही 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 कुरा। एक्सन राम्रो, एक्टिङ राम्रो, डान्स राम्रो, त्यो बाहेक के कमी थियो जस्तो लाग्छ हजुरलाई आफूमा?
मेरो त्यही खाना बढीले गर्दाखेरि मोटाइ बढी भएको कारणले गर्दा
मोटाइ बढी भयो है, भनेपछि ज्यान सङ्लो नभएको कमी भयो।
होला सायद।
क्यारिकेचर पनि गर्नुहुन्छ दाजुले, फेरि हरिवंश दाईको डिट्टो क्यारिकेचर गर्नुहुन्छ। एउटा जाओस् दाजु।
अनि यो पुस्तक लाग्छ क्या हो, मलाई त कस्तो रमरम रमरम पार्यो भने
अलिक दाजु, यो अलिक धेरै नै जाओस्, अलिकति थोरै जाओस्, खतरा छ
यो त खत्रै छ,
मैले चेक आउँछ भने चेक क्या, चेक आयो क्या, आयो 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 आयो, यो मरेको गाला कस्तो राम्रो।
साँच्चीकै आनन्द आयो।
यतिसम्म हामी क्यारेक्टर गर्थ्यौँ कि हरिवंश दाईको।
दाजु।
मलाई हामी स्ट्रगल टाइममा कुनै पनि फिल्म, नेपालीको फिल्म हलहरूमा फिल्म हेर्न जाँदाखेरि टिकट लाग्दैन थियो हाम्रो ग्रुपलाई। जस्तो हामी सुशील छेत्री, हाम्रो ग्रुप थियो, स्ट्रगल टाइममा पैसा नहुने, अनि फोन गर्थ्यौँ 197मा फोन गरेर हलहरूको नम्बर माग्थ्यौँ। अनि मैले फोन गर्थेँ, भाइ म हरिवंश आचार्य बोलेको भाइ, त्यो मेरो भाइहरू फिल्ममा आउँदैछन् भाइ, टिकट राख्दिनँ है भनेपछि ओहो हस् दाइ हस् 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 भन्थे। अनि चट्ट गयो, म जाने बित्तिकै अगाडि बढ्थेँ, ओहो भाइको अनुहार पनि मिल्दो रहेछ भन्थेँ मलाई। त्यतिखेर मजाले क्याबिनमा मजाले फिल्म हेर्थ्यौँ, खाजा साजा मजाले खान्थ्यौँ, मजाले चाहिँ अनि फर्किन्थ्यौँ क्या हाम्रो
खाजा पनि उतै हलबाटै हुन्थ्यो क्या।
हलबाटै कोल्ड ड्रिङ्क्स सोल्ड ड्रिङ्क्स खाएर एकदम
ल मान्छेलाई बुद्धि भएपछि कसैको के लाग्यो त?
अनि दाजु हजुरलाई आफूले खेलेका चलचित्रहरूका गीतमध्ये सबभन्दा बढी मनपर्ने गीत कुन?
मनपर्छ, सबै मनपर्छ है।
त्यही पनि हुन्छ नि एउटा दुइटा यसो।
मलाई अलिकति डान्सिङ नम्बर भनौँ न, अघि अब तपाईँले कालो चस्मा ल है म यहाँ विशाल बजारको,
कालो चस्मा
त्यसो भए त यहाँ अलिकति त दिनै पर्ने हुन्छ अब।
दिनै पर्ने भयो। हाम्रो त
कालो चस्मा ल है विशाल बजारको, नगर्नु सुर्तामै 2-4 हजारको।
त्यहाँसम्म पुग्नै दिएन नि डाकाले मलाई।
होइन, यो मान्छे अनुसारको सिकाएको मैले चाहिँ, अरूलाई सिकाउनु पऱ्यो भए फरक सिकाउँथेँ।
ए
मान्छे यस्तै भयो, बुढो पाएको आँखा देख्दैन होला कोलो।
त्यही सर्ट सिकाएको अघि फरक अहिले सर्ट।
ल जाओस् दाजु एउटा
उठेरै हो ल।
उठेर त यहाँ त आगो दिनु पऱ्यो नि त, आगो दिनु पऱ्यो क्या आगो।
आगो बाल्दिनु दाजु। कालो चस्मा लौ है मैया विशाल बजारको, नगर्नु है सुर्ता मैया 2-4 हजारको।
लौ है मैया विशाल बजारको नगर्नु है सुर्ता मैया 2-4 हजारको।
कालो माया कहिले भक्तपुर,
ए माया कहिले ललितपुर, भक्तपुर, ए माया कहिले ललितपुर।
कि माया कहिले
टाढा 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 टाढा। आहा, साह्रै मिठो दाजु, साह्रै मिठो, साह्रै खुसी लाग्यो।
Thank you.
अनि के दाजु अब यतातिर बस्ने गरी आउनुभयो कि फेरि फेरि सवारी उतै अमेरिकातिर जाने गरी आउनुभयो?
म चाहिँ मलाई बिचमा चाहिँ मेरो छोरीको एजुकेसनको लागि म गएको थिएँ होइन, उनीहरू एडमिसन भइसक्यो, अब आफ्नो सबै म्यानेजमेन्ट मिलाइसकेको भएर सबै सेट भइसक्यो, अब म फर्किसकेँ। अब आउने जाने हुन्छ, आउने जाने हुन्छ, म यहीँ बस्छु अब।
आउनु जानु हुन्छ धेरै जस्तो प्रायः अब हामी के अरे दिलिप रायमाझीलाई नेपालमै देख्न पाउँछौँ, नेपाली चलचित्रमा देख्न पाउँछौँ।
यति देख्न पाउनुहुन्छ अब।
नेपालमा नेपाली चलचित्रमा देख्न पाइन्छ।
वाह, यो हो नि त बाबा।
जबसम्म काम दिनुहुन्छ दर्शक निर्माता निर्देशकले काम दिनुहुन्छ भने म यहीँ हुन्छु, काम पाएन भने त के गर्ने हेर्नुहोस् त।
हजुर। भाउजू बाहेक यहाँले कसैलाई काखमा राखेर किस गर्नुभएको छ कि छैन आजसम्म?
यो छाडा केटी।
डेटमा लगेर।
डेटमा लगेर त छैन, सेटमा लगेर चाहिँ छ, मतलब
ए
ए सेटमा? भइहाल्यो।
ले के हो यो सेटमा भन्दै दाजुसँग छेउमै गइदियो यो
सेटमा
सेटमा
यो पनि सेटै हो भन्न खोज्या हो।
सेटमा। ए
यस्तो छ, त्यो देख्दाखेरि अँगार अँगार परेको भ्यागुतो भ्यागुतोलाई त सेटमा होस् कि डेटमा होस् किस गर्ने कुरा भएन।
तर हाम्रो चाहिँ फिल्डमा अचम्म हुन्छ क्या तपाईँको, मलाई फेरि एक्सन भनेपछि जे भन्यो डाइरेक्टले भने गर्नुपर्छ फेरि
हजुर ए हो,
हो त।
सेटमा चाहिँ फेरि।
ए भनेपछि एकछिन एक्सन भनेर हेर्ने हो क्या हो?
तर आज नभनौँ भयो, छोडिदिउँ।
ए हो, उसको भाग्य त्यस्तो राम्रो छैन जस्तो लाग्छ मलाई।
यो मलाई प्रश्न सोध्नु मलाई यो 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 चाहिँ के हो खासमा?
इनर्जी।
उनको त नाम राख्नु थियो सरापे भन्ने नाम छ नि, त्यो किन राख्यो त्यो भनिदेऊ त।
चुप लाग, म आफै भनिहाल्छु नि, तैँले दिनुपर्छ मेरो परिचय।
ल भन्यो त, भनिदेऊ।
चस्मा सस्मा खोलेर अहिलेतिर त्यहाँ आँखा गुच्चा जस्ता आँखा निकालेर सिलौटामा लगेर लस लस अगाडि खोर्सानी हालेर पिनेर अचार बनाएर सुँगुरलाई खुवाइदिन्छु नि। म भन्छु चुप लाग।
बुझ्नु ल,
हजुर,
खासमा चाहिँ मेरो नाम कसरी सरापे रहनु भयो गयो भने दाजु है, खासमा मेरो हाँस उठ्छ कि दाजु हाँसेपछि मलाई हाँस उठ्छ, के गर्नु कसरी चिनाउनु।
भन न भन, कति हल्ला गरेका हो।
खासमा मेरो सरापे नाम चाहिँ कसरी रहनु गयो भने त्यो मेरो आमाको पेटमा म आएको बेलामा है, हाम्रो घरको भुइँसीले गर्दा त्यो लालेको मगर सोत्तर भएर लालेको स्वास्नीले त्यही हालिदिन्। त्यस पछाडि लालेको स्वास्नी गोटो टोटो कुदेर र हाम्री आमालाई धारे हात लाएर पटक्क दिएर अलक्षिणी डाम्नाले मेरो मगर सोत्तर भएर तल मरिहाल्यो भनेर सरापेको। त्यही बेलामा फुत्तै म जन्मेछु। अनि गाउँलेहरूले त यो त सराप त सरापले जन्मेको, यसको नाम सरापे राख्नुपर्छ भनेर फ्याट्टै सरापे राख्थे। त्यहाँबाट सरापे भएको अहिलेसम्म सरापे सरापे भइरहेको छु।
ऊ पहिलो मान्छे हो जसको नाम बाहुनले नराखेर गाउँलेले राख्यो क्या। यो बडो गजबको मान्छे छ। अब हजुरलाई सबैभन्दा मन परेको एउटा गीत सुन्नु दाजु।
हजुर एकदम सुरिलो स्वरमा
मलाई चाहिँ म सधैँभरि गुनगुनाइरहने एउटा गीत छ, जीवन यो घाम छाया सुख दुःख दुवै हुन्छ, समय चक्रमा डुलिरहने फुल हो माया।
आहा,
एउटा त्यो इन्डियन गायक सानको गीत पनि दाजुले गर्नुभएको छ होइन।
हजुर हजुर
म त्यो सानको गीत गाउँछु, दाजुले त्यसमा त्यो फिलिङ्स एक्सप्रेसन सबै दिनु पर्यो है।
हजुर,
आधा जिन्दगी रितिसक्यो भनेर
कफी रितिसक्यो यहाँ,
यसरी गीत गाउँदा फिलिङ्स आउँछ त, यसरी त जिन्दगी रित्तिन्छ।
तर एकदम डुबेँ म। कफी रीति, तपाईँले खास कफी रितिसक्यो भने कि जीवन रितिसक्यो भने?
मैले भन्न खोजेँ कफी नै थियो, तर चिप्लेर जीवन भन्न आएको थिएँ क्या।
तपाईँले कहिले कहिले मान्छेलाई ढाल्नु पऱ्यो भने सरापेरै ढालिदिनु तपाईँले।
ए दाजु पक्लकै सात पुस्ता नि, म सात पुस्तामा सम्म त्यसको के गर्नु सक्दैन।
सुन्नु त, ल ल ल सरापेर।
ए सुन्नु न, तपाईँको सरापेको एकचोटि एउटा जाओस् न।
त्यसो भए पहिला सोधौँ त, हजुरको जीवनमा यो यत्रो कलाकारितामा यहाँसम्म यत्रो हाइटसम्म आइपुग्नु भयो होइन, यति यो बिचमा तपाईँलाई चाहिँ डाहा गर्ने, रिस गर्नेहरू, यो खुट्टा तान्नेहरू थिएन कि थिएन त?
मैले त्यो फिल नै गरिनँ कहिले पनि, अनेस्टली भनेको मैले त्यस्तो मैले फिल नै गर्न पाइनँ।
हजुरले फिल गर्नु भएन होला, तर जसले गर्न खोजे नि हजुरलाई थाहा नभइकन हुन्छ नि, तिनीहरूलाई सराप्छु म
अब
ल
है। त्यो मर्न नसकेको टोपीमा यत्रो जाँतो लगाएर झुन्ड्याएर त्यसको टुप्पी बोसै शुद्धको टुप्पी चुडाएर त्यसको टुप्पी लगाएर त्यसको टुप्पी मात्रै भुटेर कुकुरलाई त्यो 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 भनेर कुकुरलाई त्यो टुप्पी देखाएर कुकुर कुदाउँदा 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 गएर कुकुर मारेर त्यो कुकुरलाई पनि फेरि लगेर पोलेर त्यसलाई पिस पिस पारेर अचानमा राखेर काटेर त्यसको मासु भुटेर त्यो बच्याएको लहर मुख चाटेर मुखमा खाँदेर त्यसको आन्द्रो टुमटुमेर फेरि त्यसलाई लहर त्यसको आन्द्रो काटेर झिकेर लहर त्यसलाई खोलामा बगाइदिन्छु। लु त्यो सात पुस्तालाई पो होला यति भएपछि त, त्यति बेला त्यो थर्र कामेर फिच काट्न थालिसक्यो होला।
लु लु, यो वंशानुगत हो। बा पनि यसरी नै सराप थिए अरे, बाजे पनि यसरी नै सराप थिए अरे। सराप जति आफैलाई लगेर बा छन् कि गए।
केटोले अहिले चाहिँ मलाई पनि मूर्छा बन्द गर्यो हँसा।
अब यसो गरौँ,
ओहो के
दाजुले सराप्नु कति मिनटसम्म सक्नुहुन्छ? ल ल सराप्नै पऱ्यो भने
कसलाई सराप्नु त म?
जसलाई सराप्दा पनि भयो।
मलाई सरापौ न।
कसरी सराप्ने? यति राम्रो मान्छेलाई कसरी सराप्ने?
भन्दाखेरि ल हो ल ल ल
जो भ्रष्टाचारी छ नि नेपालका, ती भ्रष्टाचारीलाई सराप्नु।
भ्रष्टाचारलाई नेतालाई कति सराप्नु, नेतालाई त जति सराप पनि लाग्दैन, भ्रष्टाचारलाई सराप्नु।
भ्रष्टाचारीहरूलाई, ती भ्रष्टाचारीलाई चाहिँ हरियो बासा
अझै भन्नु, अझै फिलिङ्समा दिनु पऱ्यो क्या। अलि फिलिङ्समा ल, अलि हाई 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 बनाउँदै लानु पऱ्यो क्या त्यो।
तिनीहरूलाई हरियो बासा टु पारेर लैजान पर्ने, तिनीहरूको चाहिँ नि हात खुट्टा किरा पर्ने।
तिनीहरूलाई चाहिँ तिनीहरूमा कर्णको कसेर लगाएर चितेमा राखेर तलबाट आगो लाएर पटपट्टि भुवाएर बच्चाहरूको लास नडरेर लगेर मर्तेल खनेर घिउ लगाएर हाल्दा पनि नडरेर बच्चाको त्यो अस्तु लगाएर खोलामा सेलाउनु पऱ्यो।
200 जति फिल्म खेल्नुभयो। तपाईँ त्यस्तो नायक हुनुहुन्छ जसले धेरैभन्दा धेरै फिल्महरू हिट पनि दिएको छ। दर्पण छाया जस्ता फिल्महरू, जिन्दगानी, आफ्नो मान्छे, कति भन्नु अब नाम भनी साध्य छैन। अब यसो गर्नु पर्यो दाजु, दर्पण छायाको एउटा गीतमा नभए पनि अहिलेलाई मान्नु होला, उसलाई चाहिँ निरुता सिंह महसुस गरेर
हजुर
निरुता सिंहसँग दाजुको धेरै फिल्महरू पनि छन्, तीमध्ये धेरै हिट फिल्महरू पनि छन् निरुता सिंहसँग होइन।
बस
उहाँलाई नै सम्झेर,
उहाँलाई उसलाई उहाँ सम्झेर एउटा गीतमा चाहिँ यसो
निरुता सिंह सम्झेर
नाच्नु पऱ्यो।
नाच्नु पर्यो दाजु। ल ल
ल आउनुहोस्,
यो
गीत सुरु गर्नुहोस् पऱ्यो।
ल ल त्यो डाँडा पारी यो डाँडा पारी
यो डाँडा पारी साउने झरी इन्द्रेणी
देउराली पिरतीको सललाल फलसरी मनभरि मनपरी माया साटौँ है, माया साटौँ है। त्यो डाँडा पारी यो डाँडा पारी साउने झरी इन्द्रेणी भरि देउराली पिरतीको सललाल फुलसरी मनभरि मनपरी माया साटौँ है।
ल चिप्किन पाएपछि त रिपिट रिपिट चिप्किदिरहेछ, समय फाइदा उठाइहाल्ने।
भाग्यमा त लिएरै आएको हो क्या, कर्ममा लिएर आएपछि कसैको केही लाग्दैन।
तपाईँ राम्रो नाच्नुहुँदो छ।
दिलिप रायमाझीसँग हात समातेर नाच्न पर्ने कत्रो खपरे सोगा के। राम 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 भन्दा
ए
हाम्रो कार्यक्रमको एउटा टास्क छ, अब त्यसमा चाहिँ दाजुले अलिकति के गर्नु पर्ला, म हजुरलाई डायलग दिन्छु, त्यो डायलग चाहिँ उसलाई हेरेर भन्नु पर्यो। अब डायलग छ, पहिले चाहिँ श्रृङ्गार रसमा, अब जे जति भए पनि हजुरले भन्नु के पर्यो भने, तिमी जुन हौ, तिमी फुल हौ, तिमी जति सुन्दरी मैले देखेकै छैन, आऊ मेरो जीवनमा बहार बनेर आऊ भन्नु पर्यो।
तिमी फुल हौ, तिमी जुन हौ, तिमी जस्तो सुन्दर नारी त मैले देखेकै छैन, प्लिज मेरो जिन्दगीमा बहार बनेर आऊ।
आहा, अब यसैलाई एकदम रिसाएर डायलग चाहिँ यही
वीर रसमा।
तिमी फुल हौ, तिमी जुन हौ, तिमी संसारको सबभन्दा राम्री हौ, आऊ मेरो जीवनमा आऊ, आऊ अनि नर्क बनाऊ।
नर्क बनाऊ
अब यसैलाई के भन्नु वीर रसमा?
रोएर एकदम यो करुण रस
करुण करुण रस, करुण रस।
करुण करुण, तिमी फुल हौ, तिमी जुन हौ, तिमी जस्तो राम्रो केटी त मैले देखेकै छैन, मेरो जीवनमा आइदियो र मेरो जीवन सफल बनाइदियो, आऊ न आऊ।
हाँसेर दाजु, मरी मरी हाँसेर
तिमी फुल हौ, तिमी जुन हौ, तिमी यस्तो राम्रो त मैले देखेकै छैन, मेरो जीवन आऊ, मेरो जीवनलाई स्वर्ग बनाइदियो।
साह्रै साह्रै रमाइलो।
दाजुलाई हाम्रो यो कमेडी होस्टेल अनि हामी कमेडी होस्टेलकै तिनजना कस्तो लाग्छ?
राम्रो लाग्छ। त मलाई पनि इन्ट्रेस्ट थियो तपाईँहरूको प्रोग्रामहरू हेरेको थिएँ मैले युट्युबमा होइन, रमाइलो थियो, रमाइलो लाग्छ। तपाईँहरूसँग भेट्ने मन लागेको थियो। तपाईँहरूको होस्टेल, कमेडी होस्टेलमा आएर मलाई पनि welcome गर्नुभयो, मिठो कफी खुवाउनु भयो, अब खाना पनि खुवाउनुहुन्छ होला होइन?
अनि अब दाजु मासु त माछा मासु त खानुहुन्न क्यारे होइन?
कि छ छैन?
मैले केराउको आलु र केराउको अचार, गोरीको तरकारी
आज बनाउन भ्याइन नभन्नु लास्टमा।
भन्ने कि बिचमा फुसाइदिएर बसेँ।
अब यसो गरौँ दाजु, अब एउटा हजुरको सबैभन्दा पपुलर गीत डान्स गर्छौँ अनि हामी छुट्छौँ। अनि साँच्चीकै आज हाम्रो भाग्य हजुर यहाँ आइदिनु भयो, एकदमै खुसी छौँ।
एक कस्तो हुन्छ भने हामीलाई पनि जो पुराना हामीले सधैँ प्रेरणा पाइरहने मान्छेहरू आउँदाखेरि हामीलाई पनि एक किसिमको ऊर्जा, एक किसिमको उत्साह थपिन्छ। हामी धेरै खुसी छौँ। अब एउटा गीतमा हजुरलाई सबैभन्दा मनपर्ने डान्स नम्बर।
म त अब मलाई सबै राम्रो लाग्छ, तपाईँले भन्नुहोस् न, तपाईँको चोइस भन्नुहोस्। अनि
तिम्रो त्यो आँखामा को बस्छ भन्ने गीतमा
ल ल ल ल ल ल ल।
1 2 3 go।
तिम्रो त्यो आँखामा को बस्छ, को बस्छ, खै को बस्छ,
मुटुमा तिम्रो को लुक्छ,
को लुक्छ, खै को लुक्छ,
रातको निद चोरी ल मेरो वरिपरि,
रातको निद चोरी ल मेरो वरिपरि,
मलाई सम्झेर को लुक्छ।
अरे
म डुल्छु है म डुल्छु, म डुल्छु
है म डुल्छु, है म डुल्छु, है म डुल्छु, लाई
टाइम टाइममा खुस्किन्छ, अन्यथा नलिनु होला। बानी पर्नु, हामी त बानी परिसक्यौँ। अब छुट्ने बेला भयो। आज दाजुलाई चाहिँ यो उपहार चाहिँ मै दिउँला जस्तो लाग्छ।
मायाको चिनो हुन्छ
मै दिन्छु है त।
है। अब म ऱ्यात्तै गर्ने होला फेरि।
ठिकै छ, मन तिमी देऊ, उपहार म दिन्छु, माया म दिन्छु है त। ल दाजु, हाम्रो कमेडी होस्टेलको तर्फबाट यहाँलाई सानो उपहार सधैँ welcome गर्न पाइयोस्।
हवस्, thank you very much. र यो प्रोग्राममा बोलाएर मेरो कुराहरू दर्शकवृन्द मार्फत राखिदिने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद छ।
Thank you दाजु, thank you.
र कमेडी होस्टेलमा फेरि फेरि अर्को पालि फेरि आउने बाचा गर्दै म लाग्छु,
हुन्छ हुन्छ हुन्छ, हामीले छोडिदिनु।
मलाई छोड्दैन।
यता केराउ र आलुको अचार, लाइटिङको चिउरा, कुखुराको मासु छैन।
ए खाना पऱ्यो त, हामी सबैजना सँगै बसेर खाउँ त जाउँ। ल।
हामी चाहिँ ढिँडो गुन्द्रुक लोकल खान्छौँ।
A complete bundle of art, information and entertainment. NKTV.